सेवाको सिफारिसबाट आजकै मितिदेखि नियुक्तिको पत्र
the ministry भनेर भन्न चाहन्छु।
र आज एउटा उत्साहसहित
माथि
पर भिड भए एउटा अलिक
सम्पूर्ण टिमको तर्फबाट यहाँलाई बधाई दिने कार्यक्रम रहेको छ र छौँ। अब आजको यो बधाई तथा शुभकामना यस मन्त्रालयका श्रीमान
केन्द्रीय अस्पतालको पोस्टिङ हो। अहिलेलाई यति मात्र हामीले जागिर पाएनौँ भन्दाखेरि त आज त हाम्रो शुभकामना दुई चारवटा चिज ख्याल गरिदिनु होला। स्वास्थ्य मन्त्रालय जुन गर्दै आउनु भएको छ नर्सिङ पेसामा लागेपछि जुन नरम व्यवहार छ माया दिनु होला र तपाईँहरूको
शुभकामना र बधाईका शब्दहरू राखिदिनुको लागि
सबभन्दा ठुलो सबभन्दा नेपाली जनताको
होइन के हुन्छ यो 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 हेर्नुहोस्, अहिलेको जमाना आदि गरी खाने आदि बोलेर खाने। तपाईँहरू ठुलो प्रतिष्ठाबाट आएको मान्छे, कोही टिका लाएर करारमा आयो नि, तपाईँहरू त्यहाँ जालाजारीमा आएको होइन। तपाईँहरू कम्पिटिसन गरेर योग्यता र क्षमता बजारेर आएको। त्यहाँ तपाईँहरू जहिले पनि सिट ठाडो गरेर काम गर्न अझ बढी मिल्छ। तपाईँहरू लाग्नुहोस्, राज्यले तपाईँहरूप्रतिको दायित्व पुरा गर्नुपर्छ, तपाईँहरूको संरक्षण गर्नुपर्छ, तपाईँहरूलाई उत्साह दिनुपर्छ। र म तपाईँलाई के भन्न चाहन्छु भने मैले 3 दिन अगाडि मात्र एउटा मिटिङ राखेको थिएँ यहाँ। अहिलेसम्म स्वास्थ्य मन्त्रालयले विदेशमा तालिममा धेरै अथवा गोष्ठी सेमिनारमा धेरै पठाउँछ यो मन्त्रालयले। अहिले सिनियर अफिसरहरूमा जाने प्रायः चलन छ। कहिलेकाहीँ जुन म पहिला राज्यमन्त्री हुँदा नि अहेबसम्मलाई मैले पढाइदिएको थिएँ। फेरि अहिले सिनियरहरूको अन्यथा नमान्नु होला मेरो सिनियर साथीभाइहरू, उहाँहरू सबै फेरि तयार हुनुहुन्छ है। मैले कुरा राखेको सबै तयार हुनुहुन्छ। मैले के भनेको छु भने खासै जनस्वास्थ्यलाई थेक्ने भनेको यो तल्लो वर्गबाट हो। अहेब, अनमी वा स्टाफ नर्सहरू होइन, त्यसमा लिडिङ रोल चाहिँ हाम्रा सिनियरहरूको हो। त्यस कारणले यो सबै मिल्नुपर्छ र मिल्नुपर्छ, अवसर पनि सबैले पाउनुपर्छ। र तपाईँहरूलाई चाहिँ तपाईँहरू पनि विदेश जाने, सेमिनार गोष्ठीमा भाग लिने, ट्रेनिङ पाउने कुरामा हिजो बिचमा जे जे भयो भयो, अब यो मन्त्रालय तपाईँहरूलाई पनि स्वागत गर्छ। तर त्यो तपाईँहरूको काम हेर्छ, कुन जिल्लामा बसेकोले कसरी काम गरिरहेछ, कहाँ काम गरिरहेछ, के अवसर पाइ पाएन। हाम्रो उद्देश्य भनेको 5 वर्षभित्रमा चाहिँ मुलुकमा सबै नागरिकले संविधानमा उल्लेख गरे जस्तो निःशुल्क उपचार पाउन सकोस् र त्यो अभियानमा तपाईँहरूमा लाग्नुपर्छ। र हामीले अहिले 10% विभिन्न अस्पतालहरूमा जुन निःशुल्क उपचार गर्ने 10% भनेको छ, कहीँ लागू भएर रहन्छ भने तपाईँहरूले हामीलाई फिडब्याक दिनुहोला।